हामीसँग 1 किलोमिटर नजिकमा भेरीबाबा डाइभर्सन पनि छ। यो राष्ट्रिय गौरवको आयोजना पनि हो।
हजुर हजुर
अब हामी यहाँभित्र नजिकै छौँ, उहाँकै कार्यक्षेत्र हो भनौँ, भेरीबाबा डाइभर्सन कार्यक्षेत्र।
हजुर
सुर्खेत जिल्लाको सिमता गाउँपालिका, पञ्चपुर गाउँपालिकासम्म उहाँहरूले धेरै योजनाहरू बनाउनु भएको, तर उहाँको यो एकदमै नजिक 1 किलोमिटरको नजिकमा यो भेरीगङ्गा 11 नम्बरको यस्तो अवस्था, जीर्ण अवस्था भएको विद्यालयलाई उहाँहरूले हेर्नु भएन।
हजुर हजुर हजुर।
धेरै लङ बिदा भयो भने भइ नै राख्छ। अहिलेसम्म चारचोटि भइसक्यो।
चोरी अहिलेसम्म 4 चोटि भइसक्यो। अनैतिक कामहरू गरिरहेका छन् भन्ने सुनिरहेको छु। स्कुलले होइन दर्शकबिन, यहाँको विद्यार्थीले होइन दर्शकबिन, यहाँ बाहिरबाट आउने सायद हुनसक्छ कोही गर्लफ्रेन्ड छ कि कोही बोयफ्रेन्ड छ कि, यी व्यक्तिहरू चाहिँ रात्रिकालीनमा यहाँ आएर अनैतिक काम गर्ने गर्छन् भन्ने भनाइ यहाँ आइराखेको छ। जहाँ खाली हुनुहुन्छ सायद गएर बाहिर पढ्दै हुनुहुन्छ होला, यहाँ पङ्खा चलिराखेको छ, यो पङ्खा चलिरहेको छ, यसले धेरै बिजुली उठाउँछ होला। यो चाहिँ हाम्रो कार्यालय सहयोगीले धेरै कुरा बुझ्नु। ब्रदर एकछिन यहाँ आउनुहोस्, हजुर चाहिँ कार्यालय सहयोगी। अब यो क्लास सातमा कुनै पनि विद्यार्थी हुनुहुँदैन, कोही विद्यार्थी हुनुहुन्छ? अनि यो माथि दुईटा घुमिराखेका छन्, यो के हो सर? पङ्खा हो? हजुर। यसलाई बन्द गर्नु पर्दैन? बन्द गरिदिइहाल्नुहोस् त प्लिज, कहाँबाट हुन्छ है? ल, किनकि बिजुली बचाउनु पर्ने हुन्छ।
मेहनत गरे अनुसार 2081 सालमा हाम्रो विद्यालयमा चाहिँ अहिले यो एसीमा भेरीगङ्गाको प्रथम हुन हामी सफल भएको हो।
हजुर हजुर।
बोर्डिङबाट भित्र्याउने प्रयासहरू धेरै गरिरहेछौँ र हामीले दिन रात नभनी त्यो विद्यार्थीको शैक्षिक गुणस्तरका लागि लागि परेका छौँ र त्यहाँबाट आएका विद्यार्थी र हाम्रो विद्यार्थीको तुलना गर्दाखेरि हाम्रो विद्यार्थी पक्कै पनि अब्बल छ र भोलिका दिनहरूमा पनि त्यो विद्यालय, बोर्डिङ विद्यालय र सरकारी विद्यालय, हाम्रो विद्यालयका विद्यार्थीबिच कुनै ठाउँमा कम्पिटिसनै गर्नु पर्यो भने हामी चाहिँ अब्बल विद्यार्थी तयार गराउन चाहिँ हामी लागि परेका छौँ र हामी त्यो चाहिँ कुरामा ढुक्क छौँ।
र चन्द्रोदय माविको सम्पूर्ण परिवारहरू चाहिँ एकजुट भएर लाग्यौँ भने पक्कै पनि गर्न सक्छौँ।
दर्शकबिन, हाम्रो लेखापालजीको भनाइ अनुसार यो 5वटा औँला चाहिँ एक हुनुपर्छ, अनि मात्रै गएर चाहिँ आउने दिनमा अहिलेको समयमा एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ दर्शकबिन, जसको कारणले गर्दा अहिले स्कुल हामीले त्यो तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामी सम्पूर्ण स्टाफ टोली एक हुनुपर्छ।
यामबहादुर बुढाज्यूलाई हामीले अनुरोध गर्दै गर्दा उहाँले अहिले एउटा ल्यापटप, त्यसपछि एउटा डेस्कटप दिनुभएको छ, फोटोकपी लगायत यो स्मार्ट बोर्ड पनि दिनुभएको छ।
हजुर हजुर।
उहाँले गर्दा अहिले यस विद्यालयमा पठन पाठनमा केही समुद्रमा थोपा थपे जस्तै भएको र हामीले सिकाउने कुराहरूमा सहज र एकदम सरल भएको हामी अनुभव गरेको छौँ।
दर्शकबिन नमस्कार, म धनवीर सुनार। यति बेला भने श्री चन्द्रोदय माध्यमिक विद्यालय भेरीगङ्गा 11 को यस प्राङ्गणबाट प्रत्यक्ष उपस्थित भएको छु। दर्शकबिन, आज हामी यस स्कुलमा आउन सफल भएका छौँ र यहाँको सम्पूर्ण गतिविधि र यहाँका के कति भौतिक पूर्वाधारप्रति र शिक्षाप्रति कतिको गुणस्तरीय भएको छ, कतिको मजबुत भएको छ यो स्कुल र कसरी यहाँका नानी बाबुहरूको भविष्यलाई निर्माण गर्दैछ, जसको विषयमा आज हामी विभिन्न स्कुलहरूमा अहिलेको समयमा फोहोरहरूलाई कसरी व्यवस्थापन गरिएको छ र आउँदै गरेका दिनहरूमा अझै पनि दर्शकबिन आधुनिक टाइपको शिक्षा, जस्तो कि अहिलेको समयमा तपाईँ हेर्न सक्नुहुन्छ, जति पनि स्कुलमा हामी गएका छौँ कतिपय स्कुलमा त्यस्तो छैन। दर्शकबिन, हामी सिधै यहाँ आज यो स्कुलको प्राङ्गणबाट तपाईँको समक्ष उपस्थित भएका छौँ र धेरैजनाको भनाइ यही छ कि के टोयलेटले शिक्षा दिने हो र तपाईँहरू टोयलेटमै पहिला किन जानुहुन्छ भन्ने गर्नुहुन्छ। दर्शकबिन, सरसफाइ भन्ने कुरा तपाईँ र मेरो स्वास्थ्य यदि स्वस्थ भयो भने मात्रै तपाईँ र म पठन पाठन गर्न स्कुल आउन सक्छौँ। यदि हामी हाम्रो स्वास्थ्यमै काहीँ न काहीँ बिमारीले तपाईँ र म हस्तक्षेप भएका छौँ भने, सङ्क्रमित भएका छौँ भने हामी शिक्षा प्राप्त गर्न स्कुल आउन सक्दैनौँ। जसको कारणले गर्दा हामीले सबैभन्दा पहिला जसो हामी फोहोरको निम्ति, टोयलेटको निम्ति कसरी चाहिँ सरसफाइ भइराखेको छ, कसरी व्यवस्थापन भइराखेको छ भन्ने विषयवस्तुलाई समेटेर आज फेरि हामी यो चन्द्रोदय माध्यमिक विद्यालयमा जसो पनि हामी आएका छौँ। हामी फेरि सिधै हामी टोयलेटमा जानेछौँ। आज पनि मैले मास्क चाहिँ लगाएको छैन, मलाई सम्भवतः लागिरहेको छ सफासुथ्रो छ होला र म क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु मेरो पछि पछि आउनुहोस्। र यहाँको यो नयाँ टोयलेट हो दर्शकबिन, यो नयाँ टोयलेट बनेको धेरै दिन भएको छैन होला र यो नयाँ टोयलेटमा तपाईँ हेर्न सक्नुहुन्छ, टोयलेट सफा छ, तर यहाँ पानी चाहिँ कसरी बाबु नानीहरूले चाहिँ यहाँ टोयलेट गरिसकेपछि यो टोयलेटलाई सफा गर्ने कसरी? खोइ त यहाँ जगको सुविधा छैन, यहाँ कुनै बाल्टीको सुविधा छैन। यतापट्टि पनि हेरौँ, अब यहाँ पानी आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, तर यहाँ पनि बाल्टीको सुविधा छैन, जगको सुविधा छैन। यसको निम्ति हाम्रो कार्यालय सहयोगीले विशेष ध्यान आकर्षण गर्नुभएको छ भनी म आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो अर्को टोयलेटमा जानेछौँ। दर्शकवृन्द, यो पनि टोयलेट नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सरसफाइका सामग्रीहरू छन्, सरसफाइका सामग्रीहरू छन्। यहाँ त्यति फोहोर मैले देखेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डस्टबिन छ, डस्टबिन छ, हेर्नुहोस्, यसमा फोहोरहरू राख्नको लागि यहाँ राम्रो व्यवस्था गरिएको छ। पानीको बाल्टी छ, पानी पनि छ, राम्रै छ, गेट पनि ठिकै छ। दर्शकवृन्द, तपाईँ यता पनि हेर्न सक्नुहुन्छ, सफा नै छ। यहाँ पनि डस्टबिन छ, यति साह्रो फोहोर छैन। अन्य स्कुलभन्दा दर्शकवृन्द यो स्कुल अलिक फरक भेटाइएको छ। म क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु, यहाँ चाहिँ जेन्ट्सहरूको यहाँ पिसाब गर्ने ठाउँ हो, यो जेन्ट्सहरूको पिसाब गर्ने ठाउँ हो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि ठिकै छ, यहाँ बाल्टी पनि छ, पानीको व्यवस्था पनि भइराखेको छ, राम्रै छ। दर्शकवृन्द, अन्य स्कुलभन्दा मैले यहाँ प्लस पोइन्ट नै भेटाएको छु। यसलाई यदि कुनै स्टार दिने मन भयो भने म यसलाई चाहिँ 5 स्टार दिन चाहन्छु, 10मा 5 स्टार दिन चाहन्छु। अझै जो हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। दर्शकवृन्द, हामीले सुनेअनुसार यहाँको स्थानीयहरूले भनेअनुसार अनैतिक कामहरू गरिरहेका छन् भन्ने सुनिरहेको छु। स्कुलले होइन दर्शकवृन्द, यहाँको विद्यार्थीले होइन दर्शकवृन्द, यहाँ बाहिरबाट आउने सायद हुनसक्छ कोही गर्लफ्रेन्ड छ कि कोही बोयफ्रेन्ड छ कि, ती व्यक्तिहरू चाहिँ रात्रिकालीनमा यहाँ आएर अनैतिक काम गर्ने गर्छन् भन्ने भनाइ यहाँ आइराखेको छ। दर्शकवृन्द, यो भन्ने कुरा एकदमै घोर आपत्ति हामी जताउँदछौँ। अहिलेको समयमा 21औँ शताब्दीमा पनि हाम्रो यहाँका न्यू जेनेरेसनले किन आफ्नो चेतनालाई हराइसकेका छन्, किन यो चेतनालाई हराइसकेका छन्? यदि ती व्यक्तिहरू स्कुलमा आउन सम्भव छ त कहाँबाट छ? यदि यो स्कुलमा चारौँ तर्फ घेरबार जाली लगाइएको छ दर्शकवृन्द, तर यो घेरबार जाली हुँदा हुँदै पनि यी व्यक्तिहरू यहाँ कसरी आउन सक्छन्? सम्भव त मलाई जानकारी भए अनुसार दर्शकवृन्द, मैले यहाँ देखे अनुसार तपाईँ हेर्न सक्नुहुन्छ, यो गेटबाट लिएर चाहिँ दर्शकवृन्द यो घेरबार जाली लगाइएको छ नि, यो घेरबार जाली लगाइएको ठाउँसम्म जाली छैन। यो चाहिँ 24 घन्टा ओपन हुन सक्छ। यसैको फाइदा उठाएर यहाँ चाहिँ चोरी डकैती पनि हुन्छ होला। हामी अहिले क्यान्टिनमा पनि जानेछौँ, कहीँ यस्तो चोरी डकैती भएको छ भने दर्शकवृन्द यसको जिम्मेवारी को हुने? यो घेरबारको निम्ति, यो जालीको निम्ति अहिलेसम्म किन पहल चालिएन र यो घेरबार जाली अहिलेसम्म किन लगाउन सकिएको छैन? यदि सकिएको छैन भने यसको कसको कमजोरी हो? दर्शकवृन्द, हामी सिधै क्यान्टिनमा जानेछौँ, हामी सिधै क्यान्टिनमा जानेछौँ र क्यान्टिनको केही विवरण तपाईँहरूको समक्ष हामी जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ क्यान्टिनमा बहिनीले खाजा तयार गर्दै हुनुहुन्छ। क्यान्टिन पनि सफा छ, राम्रो छ, एकदमै राम्रो, देख्नमै एकदमै खाउँ खाउँ जस्तो समोसा बनिराखेका छन् र बहिनीले चाउमिन बनाउँदै हुनुहुन्छ। हजुर, बहिनीलाई स्वागत छ।
नमस्कार।
यो यहाँको 1 क्लासदेखि लिएर 5 क्लाससम्मका नानी बाबुहरूलाई क्यान्टिनको खाना पकाएर खुवाउने जिम्मेवारी हजुरको हो?
हजुर, नन्दा बाह्र गरे।
हजुरको शुभ नाम भन्नुहोस् न। नन्दा बाह्र गरे। र यहाँ हामीले देख्यौँ भर्खरै मात्रामा बाहिर घेरबार जाली धेरै ठाउँमा टुटेको रहेछ, तोडिएको रहेछ। कहीँ तपाईँको क्यान्टिनभित्र चोरी हुन्छ कि या भइराखेको छ कि? तपाईँको अहिलेसम्मको एक्सपिरियन्सले के भन्छ?
चोरी त धेरै लङ बिदा भयो भने भइ नै राख्छ। अहिलेसम्म चारचोटि भइसक्यो।
चोरी अहिलेसम्म 4 चोटि भइसक्यो। के के चोरी भएको छ?
यहाँ भएका चक्लेट बिस्कुटहरू, कापी कलमहरू भयो, राखेका फ्रुटीहरू, चिसोहरू, जे पनि राखेको भुजाहरू सबै चोरी।
यदि कुनै सरसामान यहाँबाट चोरी हुन्छ भने यसको भुक्तानी कसले गर्छ?
कसैले चाल गर्नुहुन्न।
तपाईँ आफै जिम्मेवार हुनुहुन्छ यसको? दर्शकवृन्द, हाम्रो बहिनीको भनाइ अनुसार यहाँ धेरै सरसामानहरू चोरी भइराखेको छ र यो चोरी भए बापत यसको भुक्तानी अरू कसैले होइन, म स्वयंले नै गर्नुपर्ने हुन्छ। एक त क्यान्टिनमा काम गर्नुपर्नेछ, 1देखि 5 क्लाससम्मको नानी बाबुलाई बनाएर खुवाउनु पर्नेछ। आज भने हाम्रो 1देखि 5 क्लाससम्मको नानी बाबुको लागि के खाजा तयार गर्नुभएको छ?
मासु भुजा।
मासु भुजा सधैँ हुन्छ?
नै बिहिबार मात्रै हो।
बिहिबारमा मासु भुजा आज हाम्रो नानी बाबुहरूले खाना पाउनुहुनेछ। स्कुलको चारौँतर्फ जानेछौँ, यहाँको प्रत्येक रुमहरूमा हामी हेर्ने। सर हजुर नमस्कार। कति क्लास? 5 क्लास हो? 5 क्लास। कति विद्यार्थी हुनुहुन्छ 5 क्लासमा? 32 जना। हाम्रो विद्यार्थीहरू सबै युनिफर्ममा आउनु भएको छ। अहिले सर कुन विषय पढाउँदै हुनुहुन्छ हजुरले? नेपाली विषय पढाउँदै हुनुहुन्छ। ल जाउँ, हाम्रो 5 क्लासका नानी बाबुहरू ज्ञानी भएर पढ्ने है। कुनै दिन हामी तपाईँहरूलाई छड्के पनि प्रश्न गर्न सक्छौँ, एकदमै अलर्ट बस्नुपर्ने हुन्छ। सर हजुर नमस्कार। कोठा नम्बर 3, क्लास 3 हो। कति हुनुहुन्छ विद्यार्थी क्लास 3मा? 9 जना मात्रै हो? किन सर यति कम विद्यार्थी?
अहिले कुन विषय पढाउँदै हुनुहुन्छ? इङ्ग्लिस। ल राम्रोसँग पढ्ने है, 9 जना हुनुहुन्छ, 9 को 9 जना पास हुनुपर्छ। ल गुड।
यस्तो सडकमा
सर हजुर नमस्कार, कति क्लासलाई पढाउँदै हुनुहुन्छ सर? कक्षा 4। कति छन् विद्यार्थीहरू?
विद्यार्थी छन् हाम्रो
26 जना। 26 जना विद्यार्थीमा लगभग आज कमै आउनु भएको छ। अहिले कुन विषय पढाउँदै हुनुहुन्छ सर? नेपाली, स्वास्थ्य। अनि युनिफर्ममा किन नआएको बाबुहरू? ड्रेसमा किन नआउनु भएको?
बाहिरबाट आएको विद्यार्थीहरू।
बाहिरबाट आउनु भयो? ए ल, बाहिरबाट आउनुभएको भने छिटै ड्रेसमा आउने प्रयास गरौँ है, राम्रोसँग पढ्ने है। ल गुड। यो 1 देखि लिएर 10 क्लाससम्मको विद्यार्थीहरू पढ्ने स्कुल हो हाम्रो बाल विकासको क्लास। म्याडम नमस्कार, हाम्रो बाल विकासका नानीहरू कतिजना हुनुहुन्छ? 12 जना। आज थोरै हुनुहुन्छ। ल बाल विकासको नानी बाबुहरूलाई पठन पाठनको लागि राम्रो सामग्रीहरू छ, सबै एक्टिभिटिजहरू हुने ठाउँ छ। दर्शक पनि एकदम सरसफाइमा बस्नु भएको छ, राम्रै छ, कार्पेट बिछाइएको छ। र कक्षा 1 को हाम्रो नानी बाबुहरू हुनुहुन्छ। म्याडम हजुर नमस्कार, कक्षा 1 को विद्यार्थीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ कक्षा 1 मा? 10 जना मात्रै? अनि यति विद्यार्थी कम किन हुनुहुन्छ यो स्कुलमा? ए नजिकै बोर्डिङ छ, सबैले बोर्डिङ हाल्नुहुन्छ है। अहिलेको सरकारी स्कुलमा राम्रो पठन पाठन भइराखेको छ, यहाँको अभिभावकलाई किन त्यो चेतना आएन? हाम्रो कक्षा 2 मा जाउँ, कक्षा 2 मा जाउँ। म्याडम हजुर नमस्कार, क्लास 2 को नानी बाबुहरू हो, कतिजना हुनुहुन्छ? 12 जना। विद्यार्थी कम किन छ यहाँ? बोर्डिङले लगेर गए। कहीँ हाम्रो कमी कमजोरी त होइन? होइन?
अब त्यही हो, शिक्षित अभिभावक अलिकति हुने खानेहरूले बोर्डिङमा लगिहाल्छन्, जसको आर्थिक कमजोर छ होइन, पढाउन नसक्ने अवस्था भएकोहरू हुनुहुन्छ, त्यतिले ल्याउने सरकारीमा, त्यही भएर पनि विद्यार्थी कम भएको, हाम्रो कमजोरीले होइन, हामीले गर्ने प्रयास गरेकै छौँ होइन, अब हाम्रो कमजोरी हो भने पनि अब त्यो अनुसार
हजुर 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 हजुर। ल हुन्छ, हस् हस्। जति छन् त्यसलाई चाहिँ क्वान्टिटी भन्दा क्वालिटी बनाउनुहोस्, हाम्रो यही प्रार्थना छ। हाम्रो क्लास 6 मा सर हजुर नमस्कार, हाम्रो क्लास 6 को विद्यार्थीहरू अहिले कुन विषय पढाउँदै हुनुहुन्छ सर? म्याथ पढाउँदै हुनुहुन्छ। कतिजना हुनुहुन्छ अहिले क्लास 6 मा विद्यार्थीहरू? 43 जना। आधा विद्यार्थी खोइ त, 43 त पुरै हुनुहुन्न होइन? ए राम्रै भइरहेछ पढाइ, कन्फर्म? ल पङ्खा माथि चल्दैन सर, के हो चल्दैन? अनि यस्तो टिनको पाता मुनि नानी बाबुहरूलाई त साह्रै गर्मी होला त, गर्मी हुँदैन? अनि सरहरूलाई भन्नु हुँदैन पङ्खा चलाइदिनुहोस् भनेर? भोलिको दिनमा पङ्खा ठिक गर्ने भन्नुहोस् है, हामी पनि प्रधानाध्यापकज्यूलाई भन्छौँ है, गर्मी धेरै छ, कुनै पनि समयमा समस्या हुन सक्छ सर। ल हुन्छ, पढाइ गराउनुहोस् है। जसो पनि यहाँ अहिले टन्टपुरे घाममा चाहिँ विद्यार्थीहरू एकदमै अब जुन ठाउँमा पङ्खा हुनुपर्ने हो त्यो ठाउँमा पङ्खा छैन, जहाँ खाली हुनुहुन्छ सायद गएर बाहिर पढ्दै हुनुहुन्छ होला, यहाँ पङ्खा चलिराखेको छ, यो पङ्खा चलिरहेको छ, यसले धेरै बिजुली उठाउँछ होला। यो चाहिँ हाम्रो कार्यालय सहयोगीले धेरै कुरा बुझ्नु। ब्रदर एकछिन यहाँ आउनुहोस्, एकछिन यहाँ आउनुहोस्। हजुर चाहिँ कार्यालय सहयोगी। अब यो क्लास 7मा कुनै पनि विद्यार्थी हुनु हुँदैन। कोही विद्यार्थी हुनुहुन्छ? अनि यो माथि दुईटा घुमिरहेका छन्, यो के हो सर? पङ्खा हो? यसलाई बन्द गर्नु पर्दैन? बन्द गरिदिइहाल्नुहोस् त प्लिज, कहाँबाट हुन्छ है? ल, किनकि बिजुली बचाउनु पर्ने हुन्छ। ल अहिले यहाँ गर्मी भएको कारणले गर्दा बाहिर पढ्दै हुनुहुन्छ। सर नमस्कार हजुर, क्लास 8। ल कुन विषय पढाउँदै हुनुहुन्छ सर? इङ्ग्लिस भइरहेछ। ल गुड गुड गुड, ल राम्रो छ। कतिजना विद्यार्थी हुनुहुन्छ यो क्लास 8मा?
कतिजना हुनुहुन्छ तपाईँहरूले भन्नुहोस् त? 45।
45। 45मा अझै अलि आउनु भएन कि अरू अरू होइन? ल ठिक छ, राम्रो छ, ह्यान्डराइटिङ राम्रो छ नानीहरूको। यो स्कुलले 8 क्लासबाट कतिजना पास गर्न सफल भयो सर?
हाम्रो 65%
65% थियो। ठिक छ। गर्मी धेरै छ, यस्तो हेर्नु त ओहो गाह्रो छ, पाताले गर्दा समस्या छ है। ल हुन्छ, ल आउनुहोस्, माथि अफिसमा आउनुहोस् त। ल ठिक छ सर, ल कन्टिन्यू गर्नुहोस् है। ल ठिक छ। अनि नानी बाबुहरूको के छ, युनिफर्मको जुत्ता छैन? उता नानीको छैन? मनमानी हेर्नुहोस् त, प्रपर युनिफर्म लगाएर आउनुपर्छ त, होइन र? हो कि होइन भन्नुहोस् त? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? हो कि होइन भन्नुहोस् त? हो, प्रपर युनिफर्म लगाएर आउनुहोस् है, तपाईँहरूको हितको लागि हो, हाम्रो लागि होइन। क्लास 9 म्याडम नमस्कार, के छ अहिले कुन पढाइ हुँदैछ म्याडम? हजुर, सामाजिक पढाइ गर्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ म्याडम 9 क्लासमा? हजुर 43। अनि यो स्कुलले युनिफर्म प्रपर लिएर लाएर आउनुपर्छ भन्ने के छ, सल्लाह दिन्छ दिँदैन? भाइहरूको के छ, चप्पलसँगै हो? नानीहरूको के हो, चप्पलसँगै हो? यो डिसिप्लिन मेन्टेन गर्नुपर्छ। यसलाई डिसिप्लिन मेन्टेन गरेको भन्दैन, यो तपाईँहरूको हितको लागि हो। आउने दिनमा तपाईँहरू यो देशको, अहिले बालेन्द्रजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू पनि भविष्यका प्रधानमन्त्रीहरू हुनुहुन्छ हो। डिसिप्लिन मेन्टेन गर्नु भएन भने आउने दिनमा तपाईँहरूलाई नै नोक्सान हुने गर्छ। हेर्नुहोस् त, आफ्नै मर्जीले आमामा, ल हेर्नुहोस् है, यति मोटा यति अल्का हिल जस्तो हाइट त छ त तपाईँहरूको हो। पढाइको क्षेत्रमा हाइट बढाउनुहोस्, शरीर जस्तो छ प्रकृतिको then हो, त्यसलाई छेडखानी गर्ने होइन है। कपाल बाबुले राम्रोसँग काटेर आउनुहोस्। ओह, त पछाडिको बाबुले कपाल काट्नु भएको छैन, नानी बाबुले त चिटिक्क परेर आउनु भएको छ है। तपाईँहरूको लागि प्लिज है। हो, यही स्कुलका विद्यार्थीहरू यति असल छन् भन्ने कुरा जानु पर्यो, हो कि होइन? जानु पर्यो। गुड, ल खुसी लाग्यो भेटेर। ल हुन्छ, ल आउनुहोस् हामी क्लास 10मा। सर हजुर नमस्कार, कुन विषय पढाउँदै हुनुहुन्छ सर? विज्ञान पढ्दै हुनुहुन्छ। एक सेकेन्ड मात्रै, हामी धेरै डिस्टर्ब गर्दैनौँ। कतिजना विद्यार्थी हुनुहुन्छ सर? 27 जना। 27 जनामा अरू आउनु भएन। सर विज्ञान पढाउँदै हुनुहुन्छ, हाम्रो नानी बाबुहरूलाई युनिफर्म प्रपर लगाएर आउनुपर्छ भन्ने सिकाउनु भएन?
युनिफर्म लगाउनु पर्छ भनेर भने यो दुईवटा युनिफर्म छ।
ठिक छ। मैले मेरो ध्यान अन्तै कतै जाँदैछ। हेर्नुहोस् त, चप्पल फरक छ, जुत्ता फरक छ, आमामामा हिल चप्पल छ, एकदम मोटा मोटा छन्। यो त भएन त नानी बाबुहरू है। श्री चन्द्रोदय माध्यमिक विद्यालयको नामलाई माथि बढाउने या होच्याउने तपाईँहरूको भूमिका हो है त। एडभाइसको रूपमा लिनुहोस् प्लिज है, अन्यथा नलिनु होला है। ल हुन्छ सर, कन्टिन्यू बढाउनुहोस् है। ल हुन्छ दर्शकबिन, हामी माथि जानेछौँ, अफिसमा जानेछौँ। अधिकांश मैले हाम्रो चन्द्रोदय माध्यमिक विद्यालयमा देखेको छु विद्यार्थीहरू चाहिँ युनिफर्ममा आउनु भएको छैन र कतिले जुत्ता त कतिले चप्पल लगाएर आउनु भएको छ र यसको विषयमा पनि हामी ध्यान आकर्षण गर्नेछौँ। सर हजुर नमस्कार हजुर। ओहो ल, सबै ठाउँमा सर्वे गऱ्यौँ, टोइलेटदेखि लिएर क्लासदेखि लिएर स्टोर रुमदेखि लिएर विभिन्न ठाउँमा सर्वे गर्दै गर्दा अहिले चाहिँ हामी अफिसमा आइपुगेका छौँ। प्रधानाध्यापकज्यू कहाँ जानेछौँ हामी? नमकली नेपाली हाम्रो प्रधानाध्यापकजी हुनुहुन्छ। दर्शकबिन तपाईँलाई भनिदिउँ, हाम्रो चन्द्रोदय माध्यमिक विद्यालयको प्रधानाध्यापकजी हुनुहुन्छ। हजुरलाई स्वागत छ म्याडम।
स्वागत छ, नमस्कार हजुरलाई पनि।
हजुर नमस्कार। अहिले हामी स्कुलमा धेरै ठाउँमा क्लासमा गयौँ, टोइलेटमा गयौँ, टोइलेटको हालत ठिकै छ, यति नराम्रो भन्न मिल्दैन, हामीले देख्यौँ। र हाम्रो यो स्कुलमा कति विद्यार्थी हुनुहुन्छ म्याडम टोटल?
405 जना हुनुहुन्छ अहिले।
405 जना नाममा हुनुहुन्छ या त प्रपर आउनुहुन्छ?
पुरा 2-4 जना नआए पनि हाम्रो 400 जना विद्यार्थी।
हाम्रो क्लासमा 3 क्लासमा 9 जना र 4 क्लासमा यस्तै 12 जना। यो विद्यार्थी कम हुनुको मेन कारण के होला?
यो तल्लो क्लासमा चाहिँ हाम्रो यहाँ नजिकै बोर्डिङ भएको हुनाले बोर्डिङमा जानुहुन्छ।
बोर्डिङमा धेरै प्रभावित हुनुको कारण के होला?
अब बच्चाहरूलाई नजिक बोर्डिङ भयो।
काहीँ हाम्रो कमी कमजोरी त छैन शिक्षाप्रति, भौतिक पूर्वाधारप्रति त अहिलेको स्कुलहरूले धेरै देखाइरहेका छन्, हाम्रो यो कमी छ, यस्तो अवस्था छ, यो समस्या छ भनेर चाहिँ स्थानीय तहको सरकारलाई कहाँ कहाँ भन्नुपर्ने हो त्यो निकायमा भनिराखेका छन्। तर शिक्षाप्रति काहीँ उनीहरूलाई यस्तो आभास त भएन कि हाम्रो स्कुलमा शिक्षा पठन पाठनमा अलि त्यति योग्य छैन भन्ने खालको कहीँ बुझाइ त भएन?
यहाँ म आउनुभन्दा अगाडिदेखि नै बोर्डिङमा थियो विद्यार्थीहरू।
हजुर
हामीले अहिले ल्याउने प्रयास गऱ्यौँ, ल्याएछौँ।
हजुर।
विद्यार्थी हामीले पोहोरदेखि थपिराखेका छ।
विद्यार्थीलाई ल्याउनु भएको छ र 9 जना मात्रै छन् त, 12 जना मात्रै छन् क्लासमा, के गर्ने? अझै प्रयास गर्नु पर्यो, बढाउनु पर्यो है।
हाम्रो बाल विकासमा थोरै थियो, अहिले हामीले 15 जना भर्ना गरेका छौँ।
हजुर हजुर हजुर
8-10 जना आज पनि आइरहेछन्।
हजुर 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 हजुर
प्रत्येक दिन 10 जना आउँछन्। एक कक्षामा पनि त्यही 8-10 जना नियमित आउने, 3-4 जना नआउने।
हजुर।
अलिकति यहाँको अवस्था अलि नाजुक अवस्था रहेछ।
अनि शिक्षा पद्धतिमा कस्तो क्रान्ति ल्याउने प्रयास गर्दै हुनुहुन्छ आगामी दिनहरूमा?
हामीले शैक्षिक गुणस्तर जसरी पनि यो भेरीगङ्गामा शैक्षिक गुणस्तर वृद्धि गरेर भेरीगङ्गामा चाहिँ एक नम्बरमै हाम्रो स्कुललाई ल्याउने भनेर हामीले चाहिँ पहल गरिराखेको, यही शैक्षिक सुधारकै लागि गरिरहेछौँ।
हजुर हजुर हजुर। दिन रात गरिरहनु भएको छ, कमर कसिरहनु भएको छ होइन? यो कार्यान्वयन चाहिँ हुनुपर्छ है। धेरैजनाले बोल्नु भएको छ तर यो चाहिँ कार्यान्वयन भएको छैन। हामीले
हाम्रोमा त हामीले मेहनत गरे अनुसार 2081 सालमा हाम्रो विद्यालयमा चाहिँ अहिले यो एसीमा भेरीगङ्गाको प्रथम हुन हामी सफल भएको हो।
हजुर हजुर
त्यसपछि अहिलेको यो 82 सालमा फेरि यो आधारभूत परीक्षा हो, यो पनि होम सेन्टर चेन्ज भएर नै परीक्षा हुन्छ।
हजुर।
यसमा पनि हाम्रो विद्यालय भेरीगङ्गामा फर्स्ट मध्ये हामी आयौँ।
होम सेन्टर चेन्ज भएर कहीँ हाम्रो अहिले यति उत्तीर्णाङ्क आउनु भएन, यति पास हुन सक्नु भएन भन्न खोज्नु भएको?
त्यो भन्नु खोजेको नै त्यो अलिक कडा ऊ छ, परीक्षा प्रणाली अलि कडा भएको हुनाले भेरीगङ्गामा हाम्रो विद्यालय प्रथम आयो एसीमा पनि।
हजुर, कडा छ।
र आधारभूत
कतिजनाले इक्जाममा भाग लिने कतिजना हुनुहुन्थ्यो?
हाम्रो 42 जना हुनुहुन्थ्यो, 23 जना पास हुनुभयो।
कतिजना पास हुनुभयो? 23 जना पास हुनुभयो।
हजुर,
राम्रै ल्याउनु भएको छ। हाम्रो अन्य स्कुलमा त झनै समस्या थियो। र म्याडम, अहिले हामीले धेरै क्लासहरूमा हेर्दै गर्दा 4-5वटा क्लासरुमहरू एकदमै भग्नावेश अवस्थामा छन्, के कारणले होला?
यो धेरै पुरानो भवनहरू छन् हाम्रो 3वटा भवनहरू, यतापट्टिको 5वटा भवन हाम्रो पुरानो छ।
हजुर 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 हजुर
अहिले यो नयाँ बनाएको भवन छ, त्यो 75 सालमा बनाएको 4 कोठे भवन, त्यो पनि अधुरै छ।
हजुर
त्यो प्रदेश सरकारले गराइदिएको, निरन्तरता डेढ तला पुरा गर्नुपर्ने थियो, गर्नु भएन।
हजुर हजुर
अनि यो भवन पनि भर्खरै 77 सालमा बनेको, यो पनि हाम्रो ताजा छ।
हजुर हजुर
उताका भवनहरू 5वटा भवन हाम्रो जीर्ण छ, त्यो सुधार गर्नुपर्ने हो।
हजुर हजुर हजुर
तर हामीले शैक्षिक गुणस्तरतिर लागेका छौँ। हामीलाई चाहिँ हाम्रो यो भेरीगङ्गा नगरपालिका 11 नम्बर वडाले हामीलाई आवश्यक परेको सबै कुराहरू व्यवस्थित गरिदिएको छन्।
हजुर हजुर। भौतिक सुधार भन्दा पनि शैक्षिक सुधारमा लाग्नु भएको छ,
हामी चाहिँ शैक्षिक सुधारतिर लागेको हुनाले
जसको कारणले गर्दा विलम्बना हुन सक्छ, तर सुधार चाहिँ गर्ने त्यो पनि होइन।
सुधार हामीले नियमित रूपमा हामीले सुधार गरिरहेछौँ।
हजुर हजुर। अनि म्याडम, अहिले भर्खरै हामीले सुन्यौँ हाम्रो क्यान्टिनमा हाम्रो सिस्टरसँग कुरा हुँदै गर्दा उहाँले भन्नुभयो यहाँ धेरै पटक चोरी भएको छ। यो चोरी हुनुको कारण के होला?
हाम्रो पछाडिपट्टि 10 मिटर जति हामीले यहाँ भवन बनाउने बेला र यो विद्यालयको डिप बोरिङ गराउने, खानेपानी गराउने बेलामा हामीलाई डोजर चाहिने बेला त्यो बाटो ल्यायौँ हामीले।
हजुर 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 हजुर
ल्याउने बेला त्यहाँ खुला भयो। हुन त हामीसँग 3वटा गेट छन्, तर त्यहाँ अलिकति 10 मिटर खुला भए हुनाले हामीले 3वटा गेट बन्द गर्न सकेनौँ।
हजुर हजुर।
त्यहाँबाट खुला भए हुनाले यहाँ अलिकति विद्यार्थी भएको छ।
यो 3वटा गेट बन्द नगर्न सक्नुको कारण चाहिँ के हुन त यो स्कुल, यो जग्गा त स्कुलकै त होला।
स्कुलको हाम्रो छ 19 रोपनी जग्गा हाम्रो स्कुलकै नाममा नामदारी छ।
हजुर हजुर
हामीसँग 1 किलोमिटर नजिकमा भेरीबाबा डाइभर्सन पनि छ, यो राष्ट्रिय गौरवको आयोजना पनि हो।
हजुर हजुर
अब हामी यहाँभित्र नजिकै छौँ, उहाँकै कार्यक्षेत्र हो भनौँ, भेरीबाबा डाइभर्सन कार्यक्षेत्र।
हजुर
सुर्खेत जिल्लाको सिमता गाउँपालिका, पञ्चपुर गाउँपालिकासम्म उहाँहरूले धेरै योजनाहरू बनाउनु भएको, तर उहाँको यो एकदमै नजिक 1 किलोमिटरको नजिकमा यो भेरीगङ्गा 11 नम्बरको यस्तो अवस्था, जीर्ण अवस्था भएको विद्यालयलाई उहाँहरूले हेर्नु भएन।
हजुर हजुर हजुर।
हामी वर्षै पछि दुई पटक, वर्षमा दुई पटक हामी जान्छौँ त्यहाँ।
हेर्नु भएको छैन। यहाँको त स्थानीय स्कुल हो त यो, होइन?
हो, यहाँहरूले गर्नुपर्ने हामी जान्छौँ, तर उहाँहरूले सुनाइ गर्नु भएन।
हजुर।
सुनाइ नगरेको कारणले पनि यो अवस्था आयो।
खानेपानीको पनि धेरै समस्या रहेछ, यसको विषयमा तपाईँको भनाइ के छ?
हाम्रो खानेपानीको लागि त हाम्रो भेरीगङ्गाको 11 नम्बर वडा कार्यालयले गराइदिनुमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर हजुर
हामी भेरीगङ्गा 11 नम्बर वडाका वडा अध्यक्ष र वडाको टिमलाई नै सबैलाई धन्यवाद दिन्छौँ।
हजुर हजुर हजुर
हामीसँग डिप बोरिङ उहाँहरूले
हजुर हजुर
बनाइदिनु भएको कारणले हामीसँग पानी चाहिँ अलिकति अभाव आजभोलि छैन। त्यो सामानहरू हामीसँग व्यवस्थित हुँदैछ, लिएर राखेछौँ।
हजुर।
त्यहाँ अहिले सुचारू भएको छैन, हामी त्यहाँ राख्छौँ।
लिएर राखेका छौँ, हामीसँग छ, जग पनि छ, कुचो पनि छ, हार्पिसहरू पनि छ, हेर्न सक्नुहुन्छ हजुरले, हामीलाई देखाउँछौँ।
हजुर, हो, हजुर हजुर, छ मैले हेरेँ, मैले देखेँ, सबै कुरा मैले देखेँ, तर त्यहाँ नभएको कारणले गर्दा मैले मात्र हजुरलाई भनेको। र कतिजना यहाँको स्थानीय प्लस र यहाँ अन्य मेरा साथी सङ्घीहरूको भनाइ मैले सुने, यो स्कुलमा जो घेरबार नभएको कारणले गर्दा रातिखेरि यहाँ चाहिँ अनैतिक कार्य गर्न यहाँका काहीँ न काहीँका केटाकेटीहरू आउँछन् भन्ने सुने। यो चाहिँ एकदमै घोर आपत्ति हामी जताउँदछौँ। यसको विषयमा तपाईँको भनाइ के छ?
यहाँको समुदाय अलि पछाडि परेको, पहिल्यैदेखि पछाडि परेको समुदाय रहेछ। यो समुदाय अलिकति हामीले कन्ट्रोल गर्न सकेनौँ,
हजुर, यो त शिक्षाको मन्दिर हो त विद्यालय भनेको।
त्यही भएर हामीले अब घेरबारको लागि व्यवस्थित गऱ्यौँ भने मात्रै अब यहाँ जस्तो सुकै समस्या पनि समाधान होला भन्ने हामी आश राखेका छौँ।
हजुर हजुर। शिक्षाप्रति टिचरहरूको कमी छ कि कमजोरी छ कि या टिचरहरूलाई अझै दरबन्दी ल्याउनु पर्ने हो कि के छ तपाईँको यो अवस्थामा? तपाईँको भनाइ राख्न सक्नुहुन्छ।
हाम्रो अहिले भेरीगङ्गा नगरपालिकाले माविमा 4वटा, 3टा सङ्घीय अनुदान, एउटा नगर अनुदान गरेर 4वटा दिनुभएको छ।
हजुर
निमाविमा पनि हामीलाई 5वटा दिनुभएको छ, पराबीमा पनि हाम्रो 5वटा हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो गरेर हामीलाई भेरीगङ्गा नगरपालिकाको 11 नम्बर वडाले पनि एकजना टिचर दिनुभएको छ।
हजुर हजुर
त्यो गर्दा हामी 18 जना स्टाफ छौँ।
हजुर
एकजना लेखापाल हुनुहुन्छ, एकजना कार्यालय सहयोगी, अरू हामी सबै चाहिँ
हजुर हजुर, सबै फुलफिल छ, कुनै पनि समस्या छैन।
छैन। यो समस्या हामीलाई भेरीगङ्गा नगरपालिका 11 नम्बर वडाले हामीलाई अहिलेसम्म चाहिँ समस्याहरू उहाँहरूले समाधान गरिदिनु भएको।
हजुर, सन्तुष्टिजनक छ, उहाँहरूप्रति आभार हुनुहुन्छ।
हामी चाहिँ यो भेरीगङ्गा नगरपालिका र भेरीगङ्गाको 11 नम्बर वडाका हाम्रो सम्पूर्ण टिम, भेरीगङ्गा नगरपालिकाको शिक्षा टिम, शिक्षा शाखा प्रमुख लगायत सम्पूर्णमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर। अनि म्याडम, यहाँनिर जति पनि विद्यार्थीहरू आउनु भएको छ, कम्पलसरी उहाँहरूसँग युनिफर्म छैन, कतिको खुट्टामा जुत्ता छ त कतिकोमा चप्पल पनि छैन, यस्तो अवस्थामा देखेँ मैले। के यो रुल उनीहरूलाई लागू हुँदैन कि या तपाईँहरूले उनीहरूलाई यो कुराहरूमा जानकारी दिन सक्नु भएन?
हामी योभन्दा अगाडिको वर्ष सबै भएको हो। अहिलेको वर्ष अलि अत्याधिक गर्मीको कारणले हामीले त्यो अलि कडाइ गरेका छैनौँ।
हजुर हजुर
विद्यार्थी सबैलाई थाहा छ यो विद्यालयको रुल।
हजुर हजुर
हामी अब बिस्तारै यो पानी परेर अलि शीतल भयो भने हामी सबै चाहिँ लाइन लगाएर ड्रेसमा क्लास टिचरहरू एकदमै आउटपाससँग एकदमै क्लास टिचरहरू व्यस्तै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिँ नीति नियम तरिकाले सरसफाइ प्रत्येक दिन सरसफाइ गर्नेदेखि लगाएर सबै सिकाइरहनु भएको हाम्रो त्यो नियमित हुन्छ।
हजुर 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 हजुर
त्यो अहिले चाहिँ यो गर्मीको कारणले हामीले बिहानको यो सेसन नभए हुनाले मात्रै
हजुर। अहिले यो गर्मी यामको महिनामा अहिले यो पाताको मुनि बसेर नानी बाबुहरू पढिराख्नु भएको छ। कतिपय ठाउँमा हामीले क्लासमा एक दुईवटा पङ्खा नचलेको पनि देख्यौँ र इनकेस कुनै नानी बाबुहरूलाई बेहोस भएर ढल्दिने अवस्था, फेन्ट भइदिने अवस्था भयो भने त्यसको लागि कन्ट्रोल गर्ने निकाय कुनै नर्सिसको केही सुविधा छ?
हाम्रो विद्यालयमा स्टाफ नर्सको सुविधा छैन, अहिलेसम्म छैन।
छैन, छैन। हजुर। अनि त्यसो भए बापत तपाईँहरू के गर्नुहुन्छ?
हामी घरका अभिभावकहरूलाई फोन गरेर जानकारी गरेर यहीँ बोलाएर आज पनि बिहान अहिले भर्खर एकजना रिता विक भन्ने बहिनीलाई हामीले फोन गरेर अभिभावकसँग घर पठाइदियौँ।
बोलाउनुहुन्छ। हजुर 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 हजुर। 7 क्लासको नानी बाबुहरू बाहिर ग्राउन्डमा पढ्दै हुनुहुन्छ, 7 क्लास रुम खाली छ तर दुईटा पङ्खा चलिरहेको छ। कसको लापरवाही?
यो अब
हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ होला,
कार्यालय सहयोगी पनि हुनुहुन्छ, स्टाफ अब क्लास टिचर, विद्यार्थी
यो बुझिदिनु पर्ने। अब बिजुलीको बिल बढ्दै जान्छ होइन, सानो सानो कुरामा हामीले ध्यान दियो भनेपछि ठुलो लाभ हुनसक्छ।
म गएपछि त मैले मारिहाल्छु।
हजुर
अहिले पनि मैले यो बत्ती बल्ने ठाउँ सबै ठाउँ मारेको, यो फ्यान चले ठाउँमा म बाहिर निस्क्यो भने अफिसमा पनि फ्यान चल्यो भने मैले कोही हुनुहुन्न भने बन्द गर्छु।
हजुर हजुर।
अब
अरू केही भन्नु छ भने हाम्रो च्यानलको माध्यमबाट भन्न सक्नुहुन्छ स्कुलको विषयमा।
स्कुलको विषयमा त विशेष गरी हाम्रो यो कर्णाली प्रदेश सरकारलाई यो अधुरो भवन छ 4 कोठा, यो बनाइदिएमा हामी धेरै आभारी हुने थियौँ।
हजुर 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 हजुर
र यहाँ भेरी बाबु डाइभर्सन नजिकै छ एउटा कार्यालय, यो कार्यालयले 1 किलोमिटर नजिकै हो।
हजुर हजुर
उहाँले अब हाम्रो यो छिमेक विद्यालय उहाँले अलिकति भए नि यो घेरबार गरिदिएको भए हामी धेरै आभारी हुने थियौँ।
हजुर हजुर हजुर। दर्शकवृन्द, हाम्रो प्रदेश सरकारप्रति उहाँले राख्नुभएको निवेदन छ र हाम्रो भेरी डाइभर्सनप्रति राख्नुभएको निवेदन 1 किलोमिटरको दूरीमा अहिलेसम्म यहाँको स्थानीय जुन स्कुल छ उसलाई हुनुपर्ने सेवा सुविधा चाहिँ भएको छैन, एउटा गुनासो पुग्नु भएको छ। दर्शकवृन्द, हाम्रो सहायक प्रहरी हुनुहुन्छ, हामी उहाँबाट नै स्कुलको विषयमा केही सान्दर्भिक कुराहरू लिनेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, स्कुल हाम्रो चन्द्रोदय माध्यमिक विद्यालयको तपाईँ सहायक प्रहरी हुनुहुन्छ। यो स्कुलको विषयमा र भविष्यको विषयमा के सोच्नु भएको छ, कसरी यसलाई अझै प्रबल बनाउने, कसरी यसलाई अझै शिक्षा पद्धतिमा एकदमै क्रान्ति ल्याउने, तपाईँको भूमिका के रहनेछ?
हामीले यो शैक्षिक रूपमा यस विद्यालयलाई अगाडि बढाउनका लागि विभिन्न अतिरिक्त कक्षादेखि लिएर अभिभावकसँग अन्तर्क्रिया गर्ने, कसरी हुन्छ अभिभावकलाई पनि सहकार्य गरेर विद्यार्थीको भविष्य निर्माणतर्फ चाहिँ लागिरहेका छौँ अहिलेसम्म।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो मुख्य समस्या भनेको भौतिक संरचनामा छ।
हजुर
भौतिक संरचना अहिले हजुरले देखिसक्नुभयो, टिनको पाता छ, यो गर्मीयाम छ।
हजुर हजुर
अब कुनै क्लासलाई चाहिँ बाहिर लगेर चाहिँ शीतलमा छहारीमा चाहिँ राखेर पढाउनु पर्ने अवस्था छ।
हजुर हजुर
यसको लागि चाहिँ यहीँ नजिकै रहेको भेरी डाइभर्सनले कमसेकम यो क्याचमेन्ट एरियामा चाहिँ यो विद्यालयको भौतिक संरचनालाई चाहिँ सुधार गरिदिएको भए भन्ने हाम्रो चाहिँ ठुलो आशा छ।
हजुर
तर हामीले धेरैचोटि प्रयास गऱ्यौँ, त्यहाँ गएर चाहिँ निवेदनहरू दियौँ, त्यसपछि डेलिगेसन गइयो, तर उसले चाहिँ यसमा सुनवाई नगरेर यो भौतिक संरचनामा हामी पछाडि नै छौँ र शैक्षिक गुणस्तर वृद्धि गर्ने कुरामा हामी चाहिँ रात दिन जस खटिरहेछौँ।
हजुर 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 खटिरहेछ।
हजुर,
अहिले भर्खरै मात्रामा क्लास हाम्रो यो बाल विकास को टिचर अनि एक क्लासको टिचर उहाँसँग समन्वय गर्दै गर्दा यति थोरै विद्यार्थी किन म्याडम भन्दै गर्दा सबै बोर्डिङले लिएर गयो भन्नुहुन्छ। बोर्डिङले लिएर जानुको कारण के होला?
बोर्डिङले लिएर जानुको कारण एउटा चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा के छ भने होडबाजीको चाहिँ परम्परा छ।
हजुर हजुर हजुर
एकजना चाहिँ सम्पन्नशाली व्यक्तिले चाहिँ अथवा सामान्य व्यक्तिले बच्चालाई चाहिँ बोर्डिङमा राखेको छ भने अर्कोले पनि त्यसले आफ्नो आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि त्यसले बोर्डिङमा लग्यो भने मैले किन नपढाउने त भनेर त्यो एउटा ऊ छ।
हजुर हजुर
र उहाँहरूको चाहिँ सरकारी विद्यालयप्रति निराशा चाहिँ एकदमै छ।
हजुर हजुर
तर हामीले त्यो निराशालाई तोड्नका लागि अहिलेदेखि नै चाहिँ बाल विकासदेखि सुधार गरेका छौँ।
हजुर
आगामी वर्षहरूमा हामी प्रत्येक क्लासमा विद्यार्थी चाहिँ तान्ने बोर्डिङबाट चाहिँ भित्र्याउने चाहिँ योजनामा छौँ। हामीले दिन रात नभनी त्यो विद्यार्थीको शैक्षिक गुणस्तरका लागि लागिपरेका छौँ र त्यहाँबाट आएका विद्यार्थी र हाम्रो विद्यार्थीको तुलना गर्दाखेरि हाम्रो विद्यार्थी पक्कै पनि अब्बल छ र भोलिका दिनहरूमा पनि त्यो विद्यालय, बोर्डिङ विद्यालय र सरकारी विद्यालय, हाम्रो विद्यालयका विद्यार्थीबिच कुनै ठाउँमा कम्पिटिसनै गर्नु पर्यो भने हामी चाहिँ अब्बल विद्यार्थी तयार गराउन चाहिँ हामी लागिपरेका छौँ र हामी त्यो चाहिँ कुरामा ढुक्क छौँ।
हजुर। अभिभावकलाई तपाईँको भनाइ के हुनेछ?
अभिभावकलाई हामी हजुरहरू विद्यालयमा आउनुहोस्, यहाँको शैक्षिक गुणस्तर हेर्नुहोस्, तपाईँको बोर्डिङमा पढेको विद्यार्थीलाई यहाँ ल्याउनुहोस्, हाम्रो सरकारीमा पढिरहेको विद्यार्थीसँग तुलना गर्नुहोस्, अनि मात्र तपाईँलाई के कुरा थाहा हुन्छ भने होइन बोर्डिङभन्दा सरकारी स्कुलका विद्यार्थी अब्बल नै रहेछन्, हामीले पनि अब चाहिँ विद्यार्थीलाई चाहिँ यही सरकारी विद्यालयमा भर्ना गर्नुपर्छ भन्ने उहाँहरूले पनि विश्वास राख्न चाहिँ म अनुरोध गर्दछु।
हजुर।
यही शैक्षिक सत्रमा हामीले हेर्ने हो भने बोर्डिङबाट नै हाम्रो 35-40 जना विद्यार्थी आएछन्, अन्य विद्यालय गरेर हाम्रो चाहिँ 80 जना विद्यार्थी चाहिँ नयाँ भर्ना भएका छन्, यो विद्यालयलाई रोज्न सफल भएका छन्।
दर्शकवृन्द, हाम्रो बीचमा चन्द्रोदय माध्यमिक विद्यालयको स्वास्थ्य सम्बन्धी, स्वास्थ्य शिक्षा पढाउने र सरसफाइ सम्बन्धी पनि नानी बाबुहरूलाई जागरुक बनाउने हाम्रो बीचमा हुनुहुन्छ तेजबहादुर खड्काज्यू। उहाँको भनाइ पनि हामी लिनेछौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार।
यो स्वास्थ्य सम्बन्धी तपाईँ अहिलेको समयमा जुन एउटा नानी बाबुहरूलाई जागरुक बनाइराख्नु भएको छ र पढाइराख्नु भएको छ, अहिलेको समयमा नानी बाबुहरूले अहिले विभिन्न ठाउँहरूमा हामीले स्कुललाई सर्वे गर्दै गर्दा जुन स्वास्थ्यको निम्ति हामीले सरसफाइको निम्ति अभियान उठाइराखेका छौँ, जुन टोयलेटदेखि लिएर दुनियाँभरिको त्यहाँ नानीहरूले युज गर्ने ती प्याडहरूको विषयमा जो एकदमै स्वास्थ्यमा खेलवाड हुँदैछ र यो विषयमा तपाईँको भनाइ के छ सर?
नमस्कार। हाम्रो चाहिँ यो स्वास्थ्य सम्बन्धी के छ भनेपछि बिहान चाहिँ हामीले पहिला फर्स्ट आवरमा मेरो फर्स्ट घन्टी पनि खाली छ।
हजुर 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 हजुर
अनि मैले सुरुमा चाहिँ विद्यालयमा आइसकेपछि यहाँ हाजिर गरेर गइसकेपछि मैले प्रत्येक टोयलेटहरू चेक जाँच गर्छु।
हजुर
चेक जाँच गरिसकेपछि प्रत्येक चाहिँ यो लेडिज टोयलेट, जेन्ट्स टोयलेट र हाम्रो स्टाफ टोयलेट, सबै स्टाफ टोयलेट चाहिँ हाम्रो कार्यालय सहयोगीले नै सफा गर्छन्।
हजुर हजुर
त्यसपछि अन्य चाहिँ जस्तो छात्रा र छात्रा टोयलेटको पालो पालो गरेर चाहिँ मैले चाहिँ कक्षा 6 देखि 10 कक्षासम्मको पालो बनाइदिएको छु।
हजुर हजुर
अनि पालोमा चाहिँ छात्रा चाहिँ 5जना दिनमा, एक दिनमा 5जना र छात्र 5जना गरेर उसले दैनिक रूपमा सफा गर्ने गरिरहेका छन्। हामीले चाहिँ यसरी हप्ताको एकपटक नभएर दैनिक रूपमा सरसफाइ गरेर त्यहाँ चाहिँ हामीले पानीको सुविधा पनि अहिले चाहिँ बिचमा चाहिँ भोल्टेज कमीले गर्दा पानी चाहिँ आएको थिएन। हाम्रो विद्यालयमा नै पर्सनल हाम्रो डिप बोरिङ भएको कारणले गर्दा डिप बोरिङबाट कार्यालय सहयोगीले बिहान चाहिँ हजार हजार लिटरका हाम्रो ड्रमहरू छन्, त्यहाँ पानी भरिदिन्छ, भर्नुहुन्छ उहाँले।
हजुर
भरिसकेपछि प्रत्येक चाहिँ लाइनमा चाहिँ पानी जान्छ र पानी चाहिँ हामीले चाहिँ सबै गरेर सफा गर्ने गरिरहेको छौँ। हामीले
हजुर हजुर। अहिले सर अब जुन स्वास्थ्य शिक्षा पढाइराख्नु भएको छ जसको निम्ति तपाईँले ठुलो योगदान दिइराख्नु भएको छ र अहिलेको समयमा प्राथमिक जुन सिकाउनु पर्ने नानी बाबुहरूलाई स्वास्थ्य सम्बन्धी के नानी बाबुहरूले सिकेकै छन्?
सिकेको छौँ। अब योभन्दा अगाडि चाहिँ के छ भने मेन चाहिँ केटीहरू चाहिँ यो रजस्वला जसलाई चाहिँ महिनावारी भन्छ, महिनावारी भएको अवस्थामा चाहिँ उनीहरूले चाहिँ अब अलिकति डर मान्ने, लाज मान्ने हुन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ आएर चाहिँ मैले चाहिँ उनीहरू विद्यार्थीहरूलाई तिमीहरू चाहिँ महिनावारी भनेको चाहिँ यो प्राकृतिक प्रक्रिया हो, यसले चाहिँ नियमित प्रक्रिया हो, यसमा चाहिँ लाज मान्नु हुँदैन।
हजुर हजुर हजुर
र यसलाई चाहिँ हामीले चाहिँ विद्यालयमा आएर प्याड माग्छन्, प्याडमा हाम्रो यो प्याडको पनि चाहिँ ऊ छ, सूची छ, उनीहरूलाई चाहिँ कार्यतालिका अनुसार उनीहरूको चाहिँ कतिदेखि कति दिनसम्म भनेर चाहिँ हामीले दिने गरेर चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेर प्याड चाहिँ हामीले चाहिँ फलामको बाकस बनाएको छौँ पछाडि छुट्टै, त्यसमा चाहिँ राखेर अनि त्यसपछि त्यसलाई चाहिँ उ गरेर त्यहाँ एउटा हाम्रो यो बाल समूह छ, अनि बाल समूहले नै एउटा बनाएको छ, सबै नियम बनाएको छ।
हजुर हजुर
त्यो नियमअनुसार चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ भने उसमा कालो प्लास्टिकमा राखेर त्यसलाई चाहिँ जलाउने काम गरिरहेको छौँ हामीले।
हजुर हजुर। हुन्छ, धन्यवाद छ। एकदमै स्वास्थ्य क्षेत्रप्रति उहाँले निभाउनु भएको भूमिका एकदमै सराहनीय छ। जसबिन उहाँले जुन प्रकारको भूमिका खेलिराख्नु भएको छ, नानी बाबुहरू एकदमै चेतना पाइराख्नु भएको छ। र अहिले सम्भवतः मैले कुनै पनि टोयलेटमा त्यस्तो देखिनँ, किनकि त्यो टोयलेटहरूमा डस्टबिन छ, कालो प्लास्टिक राखिएको छ। म स्वयंले तपाईँहरूको समक्ष ती कुराहरू देखाइराखेको छु। उहाँले जस्तो भन्नुभएको छ त्यस्तै हामीले पनि देख्न सफल भएका छौँ। दर्शकबिन, हामी लेखापालजीको कार्यकक्षमा आइपुगेका छौँ। हाम्रो लेखापालज्यूसँगै बसेर केही भलाकुसारी गर्नेछौँ स्कुलको विषयमा। उहाँ लेखापाल हुनुहुन्छ र सर हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार छ।
हाम्रो चन्द्रोदय माध्यमिक विद्यालयको लेखापालजी हुनुहुन्छ र स्कुलको विषयमा तपाईँको मुख्य भूमिका र हुनुपर्ने भविष्यमा तपाईँको जुन योगदान हुनुपर्नेछ र स्कुललाई अझै आउने आधुनिक जमानाको एउटा पठन पाठनको वातावरण पनि क्रिएट गर्नुपर्नेछ र तपाईँले निभाउने भूमिकाहरू, योगदानहरू के के हुनेछन् सर, विस्तृत रूपमा भन्नुहोस् त।
धन्यवाद छ। विशेष गरी यो चन्द्रोदय माध्यमिक विद्यालयमा मैले करिब 30 वर्ष अध्ययन अध्यापन गरिरहेको छु।
हजुर हजुर
अहिले हाल आएर म यो लेखा पनि हेरिरहेको अवस्था चाहिँ छ।
हजुर
विशेष गरी यो विद्यालयका भौतिक संरचनाहरू भयो, त्यसपछि अहिलेको समय परिस्थिति अनुसार डिजिटलाइजेसन अवस्था सिर्जना भएको अवस्था छ।
हजुर हजुर
यसको लागि हामीले विशेष गरेर स्थानीय निकाय, हाम्रो शिक्षा शाखा प्रमुख लगायत भेरीगङ्गा लगायत विभिन्न ठाउँमा कर्णाली प्रदेशको शिक्षा विकास सामाजिक मन्त्रालय र शिक्षा विकास निर्देशालयले पनि हामीले विभिन्न किसिमका प्रपोजलहरू हामीले पेस गरेको छौँ।
हजुर हजुर हजुर
त्यो सँगसँगै त्यो व्यवस्था हामी यहाँ भयो भने विद्यालयको विशेष गरी शैक्षिकको सँगसँगै आर्थिक पक्षलाई पनि पारदर्शिता, त्यसपछि हामी जवाफदेहिता कुरा हुन्छ, तिनी कुराहरूलाई पनि हामी बिस्तारै बिस्तारै त्यसलाई हामी समाधान गर्नेछौँ।
हजुर हजुर हजुर
र विद्यार्थीहरूलाई हामी अहिलेको समय सान्दर्भिक रूपमा हामीले त्यो पाटो जुन अहिले टेक्नोलोजी मार्फत हामी विद्यालय पठन पाठनको रूपमा हामीले आशा गर्दैछु। र सँगसँगै मेरै कार्यकक्षमा कर्णाली प्रदेशको सामाजिक मन्त्रालयमा कार्यरत मेरै चेला भनौँ लेखा अधिकृत यामबहादुर बुढाज्यूलाई हामीले अनुरोध गर्दै गर्दा उहाँले अहिले एउटा ल्यापटप, त्यसपछि एउटा डेस्कटप दिनुभएको छ, फोटोकपी लगायत यो स्मार्ट बोर्ड पनि दिनुभएको छ।
हजुर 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 हजुर।
उहाँले गर्दा अहिले यस विद्यालयमा पठन पाठनमा केही समुद्रमा थोपा थपे जस्तै भएको र हामीले सिकाउने कुराहरूमा सहज र एकदम सरल भएको हामी अनुभव गरेको छौँ।
दर्शकबिन, चन्द्रोदय माध्यमिक विद्यालयको लेखापालजीको भनाइ छ कि उहाँले आफ्नो लेभलमा रहेर लेखापालजी हुनुहुन्छ। विभिन्न निकायमा अहिलेको समयमा डिजिटाइजेसनको पठन पाठन हुँदै गर्दा मैले पनि धेरै निकायहरूलाई चाहिँ प्रपोजलहरू पठाएको छु र हुनुपर्ने र गर्नुपर्ने निकायले ध्यान दिइराखेको छ र अझै व्यापक रूपले ध्यान दिएको होस् भन्ने उहाँको भनाइ छ। र विभिन्न ठाउँहरूमा अहिले स्मार्ट बोर्डहरू आइराखेको छ। यहाँ उहाँले ल्यापटपको कुरा गर्नुभयो, डेस्कटपको कुरा गर्नुभयो, विभिन्न अहिलेको समयमा जुन प्रकारको टेक्नोलोजी समय छ जसलाई उपलब्ध गराउन उहाँले ठुलो आफ्नो भूमिका खेल्नु भएको छ। र आगामी दिनमा अझै पनि सर, आगामी दिनमा अझै पनि कसरी कमर कस्नुपर्ने होला शिक्षा पद्धतिप्रति?
यसको लागि हामी विशेष गरी हाम्रो यो चन्द्रोदय माविका सम्पूर्ण स्टाफ परिवारहरूले आफ्नो क्षेत्रबाट, आफ्नो चाहिँ लेभलबाट, सबै क्षेत्रबाट हामीले कम्मर कस्यौँ भने यहाँको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति टिम छ, अभिभावक सङ्घ मिटिङ छ र हामी सम्पूर्ण शिक्षक साथीहरूले आफ्नो क्षेत्रमा स्थानीय निकाय हुँदै प्रदेश सङ्घीय राजधानीमा सङ्घीय चाहिँ शिक्षा मन्त्रालयमा पनि हामीले सहयोग गर्ने त्यो खालको चाहिँ वातावरण हामीले सिर्जना गरेर विभिन्न ठाउँमा प्रस्ताव पेस गर्न सक्यौँ भने पक्कै पनि हामी 5 वर्षभित्र हामीले जुन खालको मेरो 25 वर्षको अनुभव छ त्योभन्दा थप केही ऊर्जावान हामी दिन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामी अहिलेको समय सान्दर्भिकमा केही यो डिजिटलाइजेसन अनुसार पठन पाठनमा हामी त्योतर्फ हामी लिन सक्नेछौँ भन्ने हामी आशावादी चाहिँ छौँ र चद्राेदय माविको सम्पूर्ण परिवारहरू चाहिँ एकजुट भएर लाग्यौँ भने पक्कै पनि गर्न सक्छौँ।
हजुर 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 हजुर। दर्शकवृन्द, हाम्रो लेखापालजीको भनाइ अनुसार यो 5वटा औँला चाहिँ एक हुनुपर्छ, अनि मात्रै गएर चाहिँ आउने दिनमा अहिलेको समयमा एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ दर्शकवृन्द, जसको कारणले गर्दा अहिले स्कुल हामीले त्यो तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामी सम्पूर्ण स्टाफ टोली एक हुनुपर्छ, अनि मात्रै गएर चाहिँ यो सम्भव छ। आफ्नो आफ्नो लेभलमा रहेर घामलाई घाम नभनी, पानीलाई पानी नभनी दिनरात एक गर्नुपर्नेछ, अनि मात्रै गएर चाहिँ यहाँको हाम्रो नानी बाबुको भविष्यलाई उज्जवल बनाउन सक्छौँ, जसको निम्ति हामी दिनरात खटेका छौँ भन्ने उहाँको भनाइ छ।